नमस्कार दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा तपाईलाई हार्दिक स्वागत छ। म निश्चल श्रेष्ठ। हामीले यस कार्यक्रममा आर्थिक र सामाजिक क्षेत्रका विभिन्न पाटोमा चर्चा, छलफल र संवाद गर्दै आइरहेका छौँ। आज हामी आर्थिक र सामाजिक दुवैसँग जोडिएको एउटा सङ्गीत उद्योग, यो विषयमा कुराकानी गर्दैछौँ। गत 2 हप्ता अगाडि पोखराको बिग एफएमले आयोजना गरेको बिग आइकनको सातौँ संस्करणका विजेता सुभाष गुरुङ आज हाम्रो साथमा हुनुहुन्छ। आज उहाँसँग आज हामीले साङ्गीतिक क्षेत्रका विभिन्न आयामहरूबारे कुराकानी गर्नेछौँ। सुभाषजी, स्वागत छ कार्यक्रममा यहाँलाई।
Thank you दाइ।
सर्वप्रथम त धेरै धेरै बधाई छ, यो बिग आइकनको सातौँ संस्करणको विजेता हुनुभएको छ। विजेता हुँदै गर्दाखेरि तपाईँको त्यो सो हामीले हेरेका थियौँ लाइभ, होइन? तपाईँ आफूलाई चाहिँ कस्तो उपलब्धि भयो जस्तो त्यो महसुस भइरहेछ?
मलाई चाहिँ मेरो सपना पुरा भएको जस्तो अनुभूति भइरहेछ दाइ है। किनभने मैले यो बिग आइकन जित्छु भनेर चाहिँ एकदम भित्रबाट एकदम आफूलाई स्ट्रङ बनाएर म जसरी नै जित्छु जित्छु भनेर लागेको। अनि अब आफूले लागेको कुरा पाउँदाखेरि चाहिँ म जे होस् सपनै पुरा भयो जस्तो लाग्छ।
यो सन्दर्भमा कुरा गर्दै गर्दा तपाईँले बिग आइकनको सातौँ श्रृङ्खलासम्म आइपुग्दाखेरि योसँग तीनचोटि भाग लिनुभयो, चौथोमा, छैठौँमा र सातौँमा। चौथोमा तपाईँ टप 20बाट या कतिबाट आउट हुनुभयो?
फोर्थ बिग आइकनमा चाहिँ म फर्स्ट राउन्डको अडिसनबाटै आउट भएको थिएँ। अनि त्यसपछि चाहिँ म सिक्स्थमा आएँ। सिक्स्थमा चाहिँ टप 20सम्म पुगेको र सेभेन्थमा आउँदाखेरि चाहिँ म अहिले विनर।
फर्केर हेर्दाखेरि कस्तो लाग्छ? जस्तो पहिलोचोटिबाटै, पहिलो राउन्डबाटै आउट भएको, सेकेन्डमा आउँदाखेरि चाहिँ टप 20सम्म पुगेको, पछिसम्म आउँदाखेरि चाहिँ यसले गर्दाखेरि एउटा प्रतियोगी जो नयाँ प्रतिभाहरूको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म हो यस्ता खालको प्रतिस्पर्धात्मक कार्यक्रमहरू है। तपाईँलाई चाहिँ त्यो कन्फिडेन्ट बिल्डअपको लागि चाहिँ कतिको मद्दत, सहयोग अथवा प्रोत्साहन हुँदो रहेछ यसमा सहभागी हुँदै गर्दाखेरि?
जे होस् मलाई चाहिँ एकदम खुसी लाग्छ दाइ, किनभने एक मनले मैले यस्तो सोध्छु कि यदि मैले त्यति बेला हिम्मत हारेको भए सायद आज म तपाईँहरूसँग यसरी बसेर गफ गर्न पाइन्थेन होला, मलाई मान्छेहरूले चिन्थेन होला। तर अनि मैले चाहिँ आफ्नो हिम्मत हारिनँ। अनि मलाई चाहिँ भित्रैबाट यो केही चिज गर्छु भनेर सोचिसकेपछि म गर्छु नै भनेर लागेँ।
त्यो आँट छ नि हिम्मत बढाउनको लागि, पहिलोमा तपाईँ पहिलो राउन्डबाटै आउट हुनुभयो, दोस्रोमा फेरि आँट गर्नुभयो होइन, टप 20सम्म आइपुग्नुभयो, त्यहाँबाट फेरि फर्स्ट हुनको लागि चाहिँ तपाईँलाई त्यो आउट हुँदै इन हुँदै गर्दै गर्दाखेरि अर्को भाग लिँदै गर्दाखेरि चाहिँ त्यो आँट बढाउनको लागि चाहिँ कस्तो सहयोग, कतिको मद्दत पुग्यो यो एकपछि अर्को चाहिँ प्रतियोगितामा सहभागी हुनको लागि भनेको?
मलाई चाहिँ जे होस् फोर्थमा आउट हुँदाखेरि चाहिँ मैले केही गर्न सक्दिनँ जस्तो फिल भएको थियो। अनि तर पछि मलाई सबैले एकदम सपोर्ट गर्नुभयो। अनि तैँले गर्न सक्छस् भनेर सबैले मलाई सपोर्ट गर्नुभयो। अनि त्यसपछि चाहिँ म फिफ्थमा आइनँ, अनि सिक्स्थमा आएँ। अनि सिक्स्थमा आउट हुँदाखेरि चाहिँ मलाई चाहिँ लागिसकेको थियो कि अब चाहिँ मलाई चाहिँ मेरो मनभित्र चाहिँ एउटा कुरा के थियो भने म टप 10सम्म जसरी नै पुग्छु अनि म्युजिसियन दाइहरूसँग काम गर्छु एकचोटि भन्ने मेरो मनभित्र चाहिँ त्यो इच्छा थियो एकदम ठुलो। अनि सायद त्यो इच्छाले गर्दा नै मैले हिम्मत नहार्ने सोचेँ। अनि म चाहिँ जसरी हुन्छ टप 10मा चाहिँ पुगेरै छोड्छु भनेर आफूले आफूलाई एकदम स्ट्रङली बिल्ड गरेँ। अनि त्यसपछि बिस्तारै बिस्तारै अगाडि बढ्दै गएँ।
भनेको यो सिजनमा तपाईँको म्याक्सिमम् टप 10सम्म मात्र पुग्नु पाए पनि ठुलो उपलब्धि हुन्थ्यो भन्ने लागेको थियो।
हजुर दाइ, मलाई चाहिँ जे होस् अघिल्लो वर्षहरूमा अरू बिग आइकनहरू भइराख्दाखेरि चाहिँ म आउट भइसकेपछि म हेर्न जान्थेँ। अनि म सँगसँगैका साथीहरूले चाहिँ त्यस्तो एकदम सम्मानित दाइहरूसँग काम गर्दाखेरि मलाई पनि त्यही इच्छा लाग्थ्यो कि म पनि एक दिन यही स्टेजमा दाइहरूसँग यसरी नै काम गर्न पाऊँ भनेर चाहिँ मेरो लागि चाहिँ एकदम सबभन्दा ठुलो रहर चाहिँ टप 10सम्म पुग्ने थियो।
ओके, यसको लागि चाहिँ तपाईँले जुन खालको निरन्तर प्रयास गर्नुभयो, धैर्यता राख्नुभयो, धेरै नयाँ युवा प्रतिभाहरूको लागि धैर्यता पनि महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरो उहाँको यो अभ्यासबाट पनि प्रमाणित भएको छ। अब हामी अरू धेरै कुराहरू गर्न बाँकी छन्, यहाँको गीत सुन्न बाँकी छ। अब बिग आइकनको सातौँ संस्करणको विजेता भइसकेपछि हाम्रा तमाम दर्शकहरूले तपाईँको गीत सुन्न पनि प्रतीक्षा गरिरहनु भएको छ। हामी त्यो सुन्छौँ, तर अहिलेलाई भने एकैछिनको विश्राम। यो विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम द कनेक्सनमा। आज हामीले बिग आइकन सातौँ संस्करणका विजेता सुभाष गुरुङसँग कुराकानी गरेका छौँ। सुभाषजी, अब चाहिँ यहाँको गीतबाट सुरु गरौँ। यहाँको फेभरेट सिङ्गर अथवा फेभरेट ब्यान्ड चाहिँ कुन हो?
मेरो फेभरेट ब्यान्ड चाहिँ नेपथ्य हो। अनि म अमृत गुरुङबाट चाहिँ एकदम धेरै प्रभावित भएको हो।
अनि उहाँको कन्सर्ट हेरेर नै मलाई चाहिँ म पनि एक दिन त्यो ठाउँमा पुग्छु भनेर फर्स्ट बिल्डअप भएको म। अनि त्यसपछि मलाई अहिलेको क्रममा चाहिँ विपुल छेत्री एकदम मनपर्छ, किनभने अहिलेको जेनेरेसनमा विपुल छेत्री चाहिँ चारैतिर फेमस छ। अनि अलि म चाहिँ अलि रक गीतहरू गाउँछु, त्यसैले मलाई चाहिँ कबवेबहरू, अल्बाट्रसहरू चाहिँ एकदम मनपर्छ दाइ।
अब अहिले चाहिँ हामी कुन गीत सुन्छौँ?
म अहिले चाहिँ विपुल छेत्रीको एकदमै हिट गीत रामसाइली भन्ने गीत सुनाउन जाँदैछु। रामसाइली म त यो वनको पिरले गम खाए आसै खोला किनारैमा। रामसाइली म त यो वनको पिरले गम खाए आसै खोला किनारैमा। ढलपल गर्छन् बादलमाथि बादलकी रानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, टाढा भए पनि।
युवावस्थामा निकै लोकप्रिय गीत थियो। तपाईँलाई रक गीत बढी बढी मनपर्छ होइन? रक गीतको पनि ठुलो मार्केट छ अहिले। तपाईँको सङ्गीतको अभ्यास चाहिँ कसरी गरिरहनु भएको छ? कतै इन्स्टिट्युटमा सिक्नु भएको छ अथवा आफै सो अभ्यासले गरिरहनु भएको छ?
मैले चाहिँ आफै अभ्यास गर्छु दाइ। म चाहिँ पहिला फोर्थ बिग आइकनमा आउट हुँदाखेरि चाहिँ एक महिनाको ट्रायल क्लास जस्तै गर्थेँ। भोकल क्लास गयो भने के हुन्छ भनेर चाहिँ खुल्दुल थियो मनमा। अनि त्यसैले चाहिँ म एक महिनाको लागि गर्थेँ। अनि एक महिनामा मैले जति सिकेँ त्यहाँ टेक्निकहरू, त्यही टेक्निकलाई फलो गरेर चाहिँ म अहिले चाहिँ घरमै बसेर गिटारसँग रियाज गरिरहेको छु दाइ।
जस्तो तपाईँको एउटा सपना बिग आइकनको उपाधि चुम्ने, त्यो सपना पुरा भइसकेको छ, तर सङ्गीतको सागर त, सङ्गीतको आकाश निकै ठुलो छ, फराकिलो छ, अझ राष्ट्रिय स्तरका धेरै प्रतियोगिताहरू छन् होइन, त्यहाँ पनि भाग लिने केही सोच होला, त्यसको लागि त अब साधना पनि गर्नु पर्ला। अब सिक्ने त्यस्तो कोसिस केही सोच बनाउनु भएको छ कतै?
म चाहिँ अहिलेको लागि चाहिँ त्यो अरू कम्पिटिसनहरूमा जाने चाहिँ मैले अहिलेको लागि चाहिँ त्यस्तो खासै केही सोचेको छैन। अब मेरो अहिलेको प्लान भनेको चाहिँ यो बिग आइकनलाई एउटा स्ट्यान्डर्डमा लिएर जाने हो। मान्छेहरूलाई चाहिँ बिग आइकन भनेको के हो भनेर चिनाउनको लागि म चाहिँ अब लागि पर्नेछु। त्यसैले म चाहिँ अब कसरी हुन्छ यो बिग आइकनलाई नै एउटा लेभलसम्म पुर्याउने सोचिरहेको छु दाइ।
अब बिग आइकनको जुन क्रेज, यसको ब्रान्डिङ, यसको भ्यालु बढ्दै जाँदाखेरि तपाईँको फ्यान फलोइङहरू चाहिँ कस्तो छ?
राम्रै छ दाइ। जे होस्, म खासै फेसबुकमा साथीहरू धेरै भएको मान्छे त होइन, तर जब मैले यो बिग आइकन जितेँ, जे होस् 300 400 जति फ्रेन्ड रिक्वेस्टहरू आइसक्यो। अनि सबैले मलाई चाहिँ मेसेज गर्नुहुन्छ, तपाईँको गीत सुने मलाई एकदम खुसी लाग्यो, मेरो भोट खेर गएन, तपाईँ एकदम राम्रो राम्रो गाउनुहुन्छ, फ्यान हो, त्यस्तो भन्नुहुन्छ। जे होस् राम्रै छ दाइ, मान्छेहरूले फिडब्याक दिइराख्नु भएको छ।
भर्खरको युवा जो तपाईँ अध्ययन पनि गर्दै हुनुहुन्छ होइन, पोखरामा अध्ययन गर्दै हुनुहुन्छ, एउटा एक खालको उपाधि जितिसक्नु भएको छ, यसले तपाईँलाई भोलिको दिनमा अझ चाहिँ अगाडि बढ्नलाई प्रेरणा पनि दिनेछ। अब फर्दर प्लानहरू चाहिँ तपाईँले जस्तो बिग आइकनको एउटा यसको भ्यालुलाई बढाउने तपाईँको कोसिस भइहाल्यो, सँगसँगै अब अध्ययनलाई बढी प्राथमिकता दिने अथवा सङ्गीत क्षेत्रलाई बढी प्राथमिकता दिने तपाईँको सोच के छ?
म चाहिँ दुइटालाई ब्यालेन्स गर्ने कोसिस गर्दैछु दाइ। अब शिक्षा भनेको त अब सबैभन्दा ठुलो कुरा भइहाल्यो। अनि म चाहिँ अब दुइटै चिजलाई ब्यालेन्स गरेर मिलाएर लैजाने कोसिस गर्छु। अब कहाँसम्म लिएर जान सक्छु त्यो त अब फ्युचर त कसैले देखेको छैन, अहिले एक्ज्याक्टली चाहिँ भन्न सक्दिनँ, तर म दुइटैलाई ब्यालेन्स गरेर अगाडि बढ्ने कोसिस गरिरहेको छु।
तपाईँलाई आफ्नो मेहनतमा बढी विश्वास लाग्छ कि भाग्यमा बढी विश्वास लाग्छ?
मलाई चाहिँ मेहनतमै विश्वास लाग्छ दाइ। अब भाग्यमा छ भनेर यत्तिकै बसेर त केही हुँदैन नि, आफूले मेहनत गर्नु पर्यो। अब इक्जाम्पल लिउँ, अब मेरो भाग्यमा म ठुलो मान्छे हुन लेखेको छ, तर म मेरो भाग्यमा ठुलो मान्छे हुन लेखेको छ के अरे भनेर घरै बसेर त म हुन्न, अब त्यो मेहनत गर्न पर्यो, अनि मेहनत गऱ्यो भने नै बल्ल भाग्य हुन्छ जस्तो लाग्छ दाइ।
कोसिस नगरिकन हुन्न।
त्यसैले म चाहिँ मेहनतमै विश्वास गर्छु।
बाँकी विषयमा हामी अझै एकैछिनमा कुरा गर्छौँ। दर्शकवृन्द, अहिले भने छोटो विश्राम।
यो विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। कार्यक्रम द कनेक्सनमा आज हामीले पोखराको बिग एफएमले आयोजना गरेको बिग आइकन सातौँ संस्करणका विजेता सुभाष गुरुङसँग कुराकानी गरेका छौँ। सुभाषजी, सङ्गीत यस्तो क्षेत्र जो विश्वभरिका मान्छेले बुझ्छन्, भाषा आफ्नो ठाउँमा छ, तर सङ्गीतको धुनहरू छ होइन, यसको मार्केट भनौँ न, यसको अथाह सम्भावनाहरू जताततै हामी देख्छौँ। एउटा सिङ्गर, एउटा फक्रिँदै गरेको कोपिला, बढ्दै गरेको बिरुवा हामी देख्छौँ होइन सुभाषको अनुहारमा। यसरी हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि एकातिर नेपालको पृष्ठभूमिबाट सङ्घर्ष गर्दै गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय बिजनेस छैन, खासै स्कोप छैन भनिरहेको छ। अर्कोतिर चाहिँ सिङ्गरहरूले स्टेज पर्फर्मेन्सबाट राम्रो इन्कम पनि गरेर देख्छौँ। सुभाषलाई चाहिँ के लाग्छ, सिङ्गिङ यो सेक्टरको स्कोप चाहिँ अथवा आफ्नै भविष्य चाहिँ यो क्षेत्रमा कस्तो देख्नु भएको छ?
मैले चाहिँ अब तपाईँले भन्नुभयो अब धेरै बिजनेस छैन, राम्रो छैन भनेर, म चाहिँ खासै त्यस्तो कुराहरू भन्दा पनि जसले गरिरहेको छ उनीहरूलाई हेरेर बढी इन्सपायर हुन्छु। किनभने नगरेको मान्छेहरू मात्र छैन यहाँ, गरिरहेको मान्छे पनि छ। लगातार कोसिस गरेर आज नेपथ्य कहाँ पुगिसक्यो। अब नेपालकै फर्स्ट ब्यान्ड जसले चाहिँ वेम्बलीमा पर्फर्म गरेर आउनुभयो, उहाँले गरिराख्नु भएको छ नि। अब म पनि एक दिन चाहिँ त्यो ठाउँमा पुग्छु भनेर मैले नि आफूलाई चाहिँ त्यो मेकअप गरेर राखिरहेको छु। मैले राम्रै देख्छु दाइ।
पक्कै पनि यो आँट, यसको लागि हामी सराहना गर्छौँ। तपाईँ आफैलाई चाहिँ म राम्रो गीत गाउन सक्छु भन्ने त्यो फिल कहिले भएको थियो?
जब म टप 20मा पुगेँ नि योभन्दा अगाडिको वर्ष बिग आइकनमा, अनि टप 20मा पुगेर आउट हुँदाखेरि चाहिँ म चाहिँ त्यति बेला चाहिँ स्याड भएको थिइनँ। म चाहिँ त्यति बेला खुसी लाग्थ्यो कि ए म पनि अलिअलि त राम्रै गाउँदो रहेछु है, त्यसैले त म आज कति धेरै कन्टेस्टेन्टहरूलाई छोडेर म टप 20मा पुगेँ भनेर चाहिँ नि त्यति बेला फिल भएको थियो मलाई चाहिँ।
अब बुझ्दै जाँदाखेरि यसभित्रको अथाह सागरमा अब तपाईँले डुबुल्की मारिसक्नु भएको छ होइन, बुझ्दै जाँदाखेरि कस्तो लाग्दैछ सङ्गीत क्षेत्र?
एकदम रमाइलो फिल भइरहेछ दाइहरूले चाहिँ।
हामी अन्तमा पनि छौँ। यो आयोजक बिग आइकन जसले तपाईँलाई यो खालको प्लेटफर्म दियो, एउटा स्टेज दियो होइन, आयोजकप्रति तपाईँको धारणा अथवा उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
बिग आइकन अर्गनाइज गरिदिनु भएको हाम्रो बिग एफएम होल टिम अनि उहाँहरूलाई सपोर्ट गरेर साथ दिनुभएको स्पोन्सर्सहरू अनि सबै जो जसले उहाँ हाम्रो बिग आइकनलाई सपोर्ट गर्नुभयो उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने आज उहाँहरूले नै गरेर 7 वर्षसम्म लगातार यो कन्टेस्ट चाहिँ एकदम फेयरली चलिरहेको छ। अनि यो बिग आइकन भनेको चाहिँ हामी जस्तो घरमै बसेर वेस्ट भइरहेको ट्यालेन्टहरूलाई चाहिँ निकाल्ने अनि युज गर्ने अनि सही बाटो दिने हो अब कन्टेस्ट हो जस्तो लाग्छ। त्यही भएर चाहिँ बिग आइकनको होल टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अथवा नयाँ प्रतिभाहरू हुन सक्छन् जो टेलिभिजन हेरेर बस्नु भएको छ, कसरी गर्ने के गर्ने उहाँहरूको चाहिँ डर लाग्छ नि, त्यस्तो जस्तो उहाँहरूको चाहिँ मनोबल बढाउनको लागि तपाईँ भर्खरै 20-21 वर्ष पुग्नु भएको छ होइन, यो उमेरमा यो खालको सफलता प्राप्त गर्नुभएको छ, उहाँहरू सबैलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल चाहिँ म एउटा बिग आइकन भएको नाताले तपाईँहरूलाई यो कुरा सेयर गर्दैछु। अब कसैले पनि हिम्मत नहार्नुहोस् होइन, स्पेसली अब हार्नु नै सबै कुरा होइन, सिक्नु पनि ठुलो कुरा हो। अब हार नमान्नुहोस्, कोसिस गर्दै गर्नुहोस् अनि कोसिस गर्दै गयो भने अवश्य नै एक न एक दिन त अनि रिजल्ट त राम्रै आउँछ। अनि मलाई चिन्ने नचिन्ने, मलाई सपोर्ट गर्नुभएको सबैलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि म चाहिँ अब यो म्युजिक फिल्डमै बसेर केही गर्छु भनेर आएको छु। अनि यो हाम्रो the connection so हेरेर बसिराख्नु भएको सबै दर्शकलाई चाहिँ के भन्न चाहन्छु भने फ्युचरमा पनि तपाईँहरूले मलाई सपोर्ट गरिदिनु होला। अब नचिनेको भए यो प्रोग्राम हेरेर मलाई चिन्नुभयो, मलाई चाहिँ फ्युचरमा तपाईँहरूको सपोर्टको आशा छ अनि सबैले मलाई धेरै धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरू र लगायत तपाईँको सबै टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले बिग आइकन सातौँ संस्करणका विजेता सुभाष गुरुङसँग कुराकानी गऱ्यौँ। नेपालको यो समग्र साङ्गीतिक क्षेत्रको विभिन्न आयाम र पाटोहरूबारे उहाँसँग कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। आजलाई हामी सबै बिदा हुन्छौँ। नमस्ते।